नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र हरेक वर्षको जस्तै आज पनि 2083 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा काल पुरुषको एउटा अन्तिम राशि, एउटा जल तत्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने काल पुरुषको अन्तिम राशि यानि कि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा पुरा 2083 सालको 2026 को वार्षिक लेखाजोखा, यो वर्षमा तपाईलाई पर्ने प्रभावको बारेमा सम्पूर्ण रूपमा बताउनेछु। र यस्तो महान योग बनेको छ। एक त यो वार्षिक राशिफलको लागि चारवटा ग्रहको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ, शनि, राहु, केतु र बृहस्पति। किनकि एउटा राशिमा 13 महिना बृहस्पतिको गोचर रहन्छ भने राहु र केतुको 18-18 महिना रहन्छ भने शनिको 2.5 वर्षसम्म यो पुरा वर्ष तपाईँको शनि तपाईँको लग्न स्थानमा नै रहनेछन्, मीन राशिमा रहनेछन् भने बृहस्पति देवता पनि हुन त 13 महिनाको हुन्छ, तर यो वर्ष बृहस्पतिले अतिचारी भएर दुईवटा राशिमा प्रवेश गर्नेछन्, कहिले यता कहिले उता बक्री पनि हुनेछन् बिचमा। शनि पनि दुई पटक यहाँ बिचमा बक्री हुनेछन्, एउटा साउनमा बक्री हुनेछन् भने अर्को मङ्सिरमा गएर शनिदेव पनि बक्री रहेका छन्। एकादश स्थानमा राहु र 12औं स्थानमा राहु रहनेछन् भने पञ्चम स्थानमा बृहस्पति र केतु, छैटौँमा पनि बृहस्पति र केतु, कार्तिक 13 गतेसम्म बृहस्पति पञ्चम स्थानमा उच्च राशिमा, 14 गतेबाट कार्तिक 14 गते पछाडिबाट पनि बृहस्पति देव सिंह राशिमा छैटौँ स्थानमा तपाईँको राशिदेखि आउनेछन्। अब यस्तो अवस्थामा तपाईँलाई कहाँ कहाँ के के यहाँ प्रभाव पर्छ, कुन कुन ग्रहको दृष्टि कहाँ कहाँ पर्दैछ, के के फल दिनेवाला छन्, कुन कुन कुरामा तपाईँलाई फाइदा घाटा अथवा के के कुरामा तपाईँले सावधानी बरत्नु पर्नेछ, सावधानी अपनाउनु पर्नेछ। एउटा यो भाग्योदयको वर्ष, सत्ता परिवर्तनको वर्ष र भाग्य उलट फेर हुनेवाला, तपाईँको जीवन परिवर्तन हुनेवाला, काया पलट हुनेवाला छ। मध्य साढे सातीको पनि योग बनेको छ। यस्तो अवस्थामा अब के के हुनेवाला छन्, यी सम्पूर्ण कुरा जान्नको लागि हजुरले पुरा भिडियोलाई हेर्नुपर्ने हुन्छ। र पुरा भिडियो सुनाउनुभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहे भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो दर्शक प्यारा प्यारा मेरा दर्शक महानुभावहरू पहिलो पटक मेरो च्यानलमा आउनुभएको छ, पहिलो पटक जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। बाँकी भिडियो अन्तिमसम्म सुनिदिनु होला। हजुरहरूको लागि पुरा तयार पारेको छु। भिडियो पुरा सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्ना मनका अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला। यति भन्दै अब विशेष आजको विशेष विशेष कुरातर्फ लाएँ। पहिलो कुरा त राशिको कुरा गरौँ। तपाईँको राशि एउटा मीन राशि, यो कालपुरुषको अन्तिम राशि पनि हो र मीन राशिको सिम्बल के छ भन्दा दुईटा माछाको जोडी अत्यन्तै प्रेमिल तरिकाले खेलिरहेको, पढिरहेको, लीन भएको, लय भएको यस्तो एउटा माछाको चित्र तपाईँले राशि आफ्नो राशिको सिम्बल देख्न सक्नुहुन्छ। आकाश मण्डलमा ऋषिमुनिहरूले जे जस्ता जो हरेक राशिका आफ्नो एउटा सिम्बल, राशिको चिन्ह रोज्नु भएको छ। जस्तो राशिको व्यक्तित्व, प्रतिभा, कला छ त्यही किसिमका सङ्केतहरू उहाँबाट पनि लिन सकिन्छ, चिन्हबाट पनि। र वास्तवमा चिन्ह मात्र भन्दा पनि राशिको तत्त्व हुन्छ यहाँ। एक त जल तत्त्व राशि, जस्तै माछालाई जल तत्त्व भएको कारणले गर्दा जलमा नै माछाहरू बस्ने हुन्छन्। यसको अत्यन्तै गुण चञ्चलता हुनेछ, जलको एउटा पवित्रता, चञ्चलता, सक्रियता र विशेष गरेर भन्नुपर्दा परिवर्तनशील समयको छालसँगै, समयको बहावसँगै तपाईँहरू पनि ढल्न सक्ने एउटा यस्तो महान दार्शनिक राशि र वैदिक ज्ञानी, परम्परावादी, संस्कारवादी र विशेष ज्ञान र बुद्धि र विवेकले युक्त राशि मानिन्छ। धर्म, कर्म, तीर्थ, व्रत, यात्रा, नीति, कानुन यी सम्पूर्ण कुराहरू हजुरहरूलाई थाहा हुन सक्ने एउटा सिम्बलमा पर्छ। र त्यसमाथि पनि यति बेला शनिदेव एउटा, हुन त शनि पनि आफैमा कर्मका फलदाता, जगतका न्यायाधीश हुनुहुन्छ, तर पनि बृहस्पति देवता ग्रहभरिका सबै नवग्रहका गुरु भएको कारणले गर्दा 33 कोटी देवताका इन्द्र, राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति भएको हुँदाखेरि यस्तो राशिको स्वामी तपाईँको राशि यति बेला पञ्चम स्थानमा गएर उच्च भएर रहनेछन्, त्यो पनि कार्तिकको 13 गतेसम्म। अब अलिकति रुवा कासे खोकी चिसो तपाईँलाई सताउन सक्छ, किनकि आफैमा एउटा मीन राशि पनि जलतत्व, कर्क राशि पनि जलतत्व राशिमा बृहस्पति गएर बस्दैछन्, उच्चगत छन् त, तर केतुको साथमा यहाँ यो वर्ष अलिकति केही न केही गुरु चाण्डाल दोषको पनि निर्माण भइरहेको छ। त्यसको पनि तपाईँलाई मैले अन्तिममा यसको अशुभता र यसको निवारणको बारेमा पनि बताउने छु। तर यति बेला बृहस्पति उच्च भएर यहाँ बस्दै गर्नुको फल तपाईँलाई लग्नको मालिक र दशम कर्म क्षेत्रको मालिक भएर यहाँ आउनु अत्यन्तै राम्रो मानिन्छ। पहिलो कुरा त यो वर्ष यदि कोही पनि नव दम्पतिहरू हुनुहुन्छ भने पुत्र प्राप्तिको योग बनेको छ।
प्रेममा तपाईँलाई पूर्ण रूपको सफलता मिल्नेछ। प्रेमी प्रेमिकाहरूको माया प्रेम सद्भाव तपाईँले पाउनुहुनेछ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ। प्रेमबाट नै तपाईँको अरू प्रेमलाई नै एउटा अरेन्ज विवाहको रूपमा तपाईँले परिणत गर्न सक्नुहुन्छ। सन्तानको प्राप्तिको योग बनेको छ। गर्भवती महिला हुनुहुन्छ भने पुत्र प्राप्ति निश्चित छ। तर थोरै पेटको समस्या भने अवश्य पनि यहाँ केतु पनि साथमा भएको हुँदाखेरि हल्का फुल्का पेटमा सम्बन्धित बिमारी समस्या केही न केही चुनौती नआउन हुन सकिन्न। उस्तै परे अपरेसनका पनि योगहरू बन्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। र साथसाथमा बृहस्पतिले अब तपाईँलाई यहाँ एक त विद्या बुद्धि शैक्षिक योग्यता शिक्षामा सफलता, विदेशी भाषा पढ्दै हुनुहुन्छ, अङ्ग्रेजी भाषा पढ्दै हुनुहुन्छ या जापानिज भाषा, कोरियन भाषा, कुनै पनि यस्ता विदेशी भाषाहरू मल्टिपल भाषाहरू को तपाईँले अध्ययन गरिरहनु भएको छ या कुनै न कुनै तालिमहरू सिक्नु भएको छ या लोकसेवाको लागि तपाईँले परीक्षा दिएर अब रिजल्टको मिठो पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि बृहस्पतिदेवबाट यति बेला तपाईँलाई यो अर्थ मिल्नेछ। यदि कार्तिक 13 भित्रमा यदि तपाईँको रिजल्ट आउनेवाला छ भने त्यसमा अत्यन्तै राम्रो हुनेछ। त्यस पछाडिका योगहरूमा पनि बृहस्पति छैटौँमा रहे तापनि अलिकति लग्नै छैटौँमा आउनु भनेको अलिकति यहाँ केही न केही घाटा त हुन्छ, तर यहाँ पञ्चममा बसेर भाग्यलाई, एकादशलाई र लग्नलाई हेर्नु एक प्रकारले तपाईँको जुन पूर्वार्ध, यो वर्षको पूर्वार्ध 6 महिना जुन कार्तिक 13 गतेसम्मको अवधिमा बृहस्पति पञ्चम भावमा उच्च भएर रहने हुँदाखेरि विद्या बुद्धिमा सफलता, सन्तान सम्बन्धी सफलता, सन्तानको परम सुख सन्तुष्टि र सेयर मार्केटमा पनि फाइदा हुनेछ। तपाईँलाई कुनै मन्त्र सिद्धि साधना या मन्त्रीमण्डलमा राजनेता, शिक्षा मन्त्री या कुनै कुनै सांसद क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष लाभ हुनेछ भने लोकप्रियता अत्यन्तै बढ्नेछ। आकस्मिक धनलाभको योगहरू बन्नेछन्। बुद्धिमा निखार आउनेछ। शैक्षिक सफलता योग्यता अत्यन्तै मिल्नेछ। स्टुडेन्ट भिसाको लागि, विदेश भिसाको लागि कुनै पनि तपाईँलाई कुनै पनि माध्यमबाट सफल मिल्नेछ भने कुनै पनि उच्च कोटिको शिक्षा यदि पिएचडी गर्दै हुनुहुन्छ, नामको अगाडि डाक्टर केही उपाधि लगाउँदै हुनुहुन्छ भने पनि यहाँ परम सफलताको योग बनेको छ भने धर्म कर्ममा रुचि जानेछ। पिताको साथ सबको सहयोग सपोर्ट मिल्नेछ। तीर्थ यात्रा, विदेश यात्राहरूका योगहरू बनिरहेका छन्। धार्मिक यात्राको पनि योग बनेको छ भने कुनै न कुनै घरमा पूजा आजा तपाईँले ठुलो सहयोगी सप्ताहमा लगाउन सक्नुहुनेछ भने आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट पनि यहाँ विशेष विशेष लाभ मिल्नेछ। एकादशमा दृष्टि हुनु तपाईँका इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षाहरू यो वर्ष सजिलै पुरा हुनेछन्। र बृहस्पतिको आफैमा लग्नमा दृष्टि हुँदै गर्दाखेरि पनि यस्तो महान योग बनेको छ कि जुन शिर ठाडो पारेर तपाईँले गौरव प्राप्तिको साथमा तपाईँले मनबाट उत्साह, उमङ्ग, खुसी, हर्ष, बाटोमा हिँड्दा पनि गुनगुनाउँदै हिँड्ने खालको एउटा योग तपाईँलाई यहाँ बनेको छ। अब कार्तिक 14 गते पछाडिबाट पनि बृहस्पति देवता छैटौँ स्थानमा आएर यहाँ पनि गुरुचाण्डाल्यको निर्माण भइरहेको छ। तर यहाँ बस्दाभन्दा यहाँ बस्दा अलिकति शत्रुको नाश हुनेछ। कुनै कोर्ट कचहरी मुद्दा मामिला झगडा झन्झट कुनै ऋण यस्ता चिजहरूबाट तपाईँ मुक्त हुनुहुनेछ। ऋणमुक्त, रोगमुक्त र शत्रु हन्त नामक राजयोग पनि बनेको हुँदा शत्रुबाट पनि तपाईँलाई विजय प्राप्त हुनेछ। कुनै कोर्ट कचहरी परेका छन् भने अथवा कुनै पनि जेल नेल भोग्नु भएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई लफडाबाट सरे सम्पूर्ण लफडाहरूबाट विशेष सफलताको योग बनेको छ। अलिकति रिडको हड्डी कम्मरमा तपाईँलाई कम्मर दुख्न सक्छ, ढाड दुख्ने व्यथा हुन सक्छ या थोरै तपाईँको कहीँ न कहीँ अलिकति फोक्सो सम्बन्धी, मुटु सम्बन्धी, बृहस्पति एउटा आकाश तत्त्व भएको हुँदा या कान सम्बन्धी या छाती सम्बन्धी हल्का समस्या नाउला भन्न सकिन्न। तर पनि दशम भावमा दृष्टि, बाह्र भावमा दृष्टि र धनभावमा दृष्टि हुँदै गर्दाखेरि यस्तो महान योग बनेको छ। नयाँ जागिर पेसाको लागि अत्यन्तै योग बनेको छ भने त्यहाँ यदि पुरानो गरिरहनु भएको छ भने पनि यस्ता पुरानो जागिर पेसा व्यक्तिहरूलाई पनि अथवा विशेष गरेर टिचर पेसाहरूलाई पनि यहाँ विशेष प्रमोसन हुन सक्ने, एउटा एक तह बन्न सक्ने, स्यालेरी बढ्ने प्रमोसनको अवस्था अत्यन्तै राम्रो बनेको छ। विदेश यात्राको योगहरू पूर्ण रूपमा सफल बन्नेछन्। जो तपाईँको कार्तिक 13 भित्रमा बन्दैन त्यहाँको बाँकी रहेका व्यक्तिहरूलाई उत्तरार्धमा गएर फेरि कार्तिक 14 पछाडिबाट तपाईँलाई पुरै 83 सालमा पुरा 12मा दृष्टि हुँदै गर्दाखेरि पुराको पुरा तपाईँलाई विदेश यात्राको योग बनिरहेको छ। लोन लिएर केही काम गर्न चाहनुहुन्छ भने यसमा पनि तपाईँलाई सफलता मिल्नेछ भने धनभावमा पनि बृहस्पतिको दृष्टि पर्दै गर्दा अलिकति बाणीमा ओजस्विता, प्रभावशालिता, नालनाता, आफन्त, धन, कुटुम्ब, ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। आकस्मिक धनलाभको योगहरू यदि बोलेर खाने कामहरूमा तपाईँ यदि मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ या तपाईँ प्रोफेसर हुनुहुन्छ, कुनै पनि पत्रकार हुनुहुन्छ या पण्डित, ज्योतिषी, पुरोहित, वकिल, जज अथवा गायक, कलाकार, उपदेशक, जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ, जहाँ धेरै बोलेर खाने अवस्थाहरू छन् त्यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने, त्यस्ता क्षेत्रसित आबद्ध हुनुहुन्छ भने 100% तपाईँलाई यहाँ सफलता मिल्ने योग बनेको छ। बोली बिक्नेछ, बोलेकै भरमा तपाईँका धेरै कामहरू बन्नेछन्। नसोचेको धनलाभको योग यहाँ बनिरहनेछ। अत्यन्तै राम्रो योग बनेको छ। भने अब राहु देवता र के राहु दुइटै राहु यहाँ के छ भन्दा एकादश स्थानमा मङ्सिर 19 गतेसम्म राहु यति बेला कुम्भ राशिमा छन् भने मङ्सिर 19 गतेसम्म कुम्भमा नै रहनेछन्।
अलिकति बाह्रमा राहु रहँदै गर्दा हो विदेश यात्राका योगहरूलाई अथवा विदेशसित सम्बन्धित इम्पोर्ट एक्सपोर्ट या कुनै पनि विदेशसित सम्बन्धित काम कार्यमा सफलता त मिल्नेछ, तर आकस्मिक यात्रा परिरहनु, अस्तव्यस्त हुनु, टाउको दुख्नु, निद्रा नलाग्नु या कहीँ न कहीँ अरुचिपन या कहीँ न कहीँ भागदौडी, अत्यन्तै अस्तव्यस्त भागदौडी, यस्ता क्षेत्रहरू आकस्मिक नसोचेको खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। यो कुरामा अलिकति ध्यान पुर्याउनु होला। बाँकी शनिदेवको कुरा गरौँ। अब शनिदेव तपाईँको एकादशको समय लाभेश भएर र व्ययेश भएर लग्नमा गुरुका घरमा आएर बस्नु यो वर्ष शनिदेव धेरै नर्मस रहनेछन्, धेरै शान्त रहनेछन्, धेरै ज्ञानी बन्नेछन्। किनकि जगतका गुरुका घरमा जब शिष्य पुग्छ भने कुनै पनि शिष्य गुरुको सामु अलिकति नतमस्तक नै हुने हुँदाखेरि शनिका जति पनि उग्र फलहरू छन्, जति पनि क्रूर कार्यहरू छन् अथवा क्रूर स्वभावहरू छन्, ती सम्पूर्ण शान्त भएर नर्मस भएर एउटा भद्र भलादमी जस्तो बनेर बृहस्पतिको घरमा बस्नेछन्। जबसम्म बृहस्पतिको घरमा रहन्छन् तबसम्म यो शनिको स्वभावमा परिवर्तन आउने छैन। र एकतर्फ तपाईँलाई अत्यन्तै शान्त, अत्यन्तै दृढ सङ्कल्पित एउटा गम्भीर व्यक्तित्वको रूपमा तपाईँलाई पहिचान लिन सकिन्छ। हल्का शरीरमा थोरै टाउको दुख्ने समस्या, जिममा अलिकति टाउकोमा भारी भारी भए जस्तो महसुस त हुन सक्छ। तेस्रो स्थानमा शनिको दृष्टि यहाँबाट पर्दै गर्दाखेरि अलिकति कानमा समस्या, काँधमा समस्या, दाजुभाइ बन्धु बान्धवमा के हल्का मनमुटावको कुराहरू, अंश बन्नका कुराहरू यो वर्ष हुन सक्छन्। तर यति हुँदा हुँदै पनि मेहनत, सङ्घर्ष, भागादौडी, कुनै न कुनै जिम्मेदारी तपाईँलाई परिरहनेछन्। नयाँ काम अतिरिक्त तपाईँले कुनै नयाँ काम हात हाल्न सक्नुहुनेछ। साना साना यात्राहरू, स्थानीय यात्राहरू अथवा उस्तै गरी विदेश यात्राहरूको पनि यो यहाँ तीर्थस्थानबाट पनि हेरिन्छ। विदेश यात्राहरू, साना साना व्यापारको कुराहरू, अत्यन्तै रिस्क लेभल तपाईँको बढ्नेछ। जस्तै चुनौती, जस्तै सङ्घर्ष, जस्तै खड्का, ठुला ठुला यस्ता सङ्घर्ष आइलागे तापनि तपाईँ यहाँबाट विशेष सफल बन्न सक्नुहुनेछ। यो नयाँ रिस्क तपाईँ लिन सक्नुहुनेछ भने त्यो जोस, त्यो जागर आउनेछ। मिहिनेतबाट तपाईँ कहिले पनि पछाडि हट्नुहुने छैन। आफ्नो कर्तव्य पुरा गरेर अगाडि तपाईँ बढ्नलाई तल्लीन रहनुहुनेछ। र शनिदेवको सिधा अब सप्तम दृष्टि सप्तम स्थानमा पूर्ण दृष्टि आउँदैछ। यो भनेको उच्च विलासी दृष्टि हुनेछ कन्या राशिमा। यहाँबाट मदन क्रीडा, काम कला, यौन सुख, पत्नी ससुराली सुख या श्रीमान श्रीमतीको एउटा पारिवारिक सम्बन्ध, समाजले तपाईँलाई हेर्ने नजर, परिवेश, पार्टनर क्षेत्रमा सफलता र ससुराल पक्षबाट आउने धनलाभ या सहयोग, साथ सपोर्ट, सहयोग, यी सम्पूर्ण कुरामा साना साना घरेलु उद्योगहरू, घरेलु साना साना यस्ता लघु उद्योगहरू, साना साना सानोतिनो व्यापार व्यवसाय बिजनेस तपाईँले आफ्नो तरिकाले खोलेर या केही न केही पार्टनर क्षेत्रमा मिलेर पनि तपाईँले खोल्न सक्नुहुन्छ। ससुराल पक्षबाट पनि तपाईँलाई विशेष धनलाभको योग र साथमा केही साथ सपोर्ट पनि यो वर्ष मिल्ने अवश्य पनि ग्यारेन्टी योग बनेको छ भने घरमा सुख शान्ति समृद्धि, मनोरञ्जनात्मक केही कुराहरू, पिकनिक यात्राहरू या केही धार्मिक यस्ता माङ्गलिक शुभ कर्महरू, कार्यहरू तपाईँले यो वर्ष गर्नुहुनेछ। अत्यन्तै रोमाञ्चित खालको तपाईँको घर वातावरण बन्नेछ भने केही विलासिताका, भोग विलासिताका विषयहरूमा तपाईँ तल्लीन रहनुहुनेछ। मदन क्रीडाका योगहरू पनि यहाँ बनेका छन् भने मदन क्रीडाहरूको कतिपयले अवश्य पनि बुझ्नुहुने नै छ। र विशेष गरेर अब यहाँको बृहस्पतिको शनिको दृष्टि सप्तमी आउँछ, दशम दृष्टिको कर्म क्षेत्रमा पर्दैछ। आफै शनि एउटा कर्मका फलदाता, तमाथि कर्म क्षेत्रमा पुनः दशममा दृष्टि पर्नु, तपाईँले यस्तो महान कर्म गर्न सक्नुहुन्छ जुन तपाईँले गरेको कर्मको कारणले तपाईँले गरेका कार्यहरूबाट धेरैजना मान्छे प्रभावित हुन सक्नुहुन्छ, धेरैले तपाईँको साथ सपोर्ट लिन सक्छन् अथवा तपाईँको पक्षमा खडा हुन सक्छन्, धेरैजनाको मन तपाईँले जित्न सक्नुहुन्छ र तपाईँले कुनै पनि काम कार्यको एउटा हौसला थप प्रेरणाको स्रोत बनेको हुँदा तपाईँलाई धेरैजनाले मान्छेले जय जयकार मनाउनेछन्, तपाईँको आइ हुनेछ चारैतिर, तपाईँको बाटो पछ्याउनेछन्, तपाईँको जसो गर्नेछन् र तपाईँले पनि अरूलाई पनि साथ सपोर्ट सहयोग गर्ने मनसाय तपाईँको यो वर्ष हुनेछ। धेरैजनाको कल्याण गर्ने खालको योग पनि बनेको छ, धेरैजनाले साथ सपोर्ट दिनुहुनेछ र आदान प्रदान तपाईँको जीवनमा धेरै पनि तपाईँका मित्र मण्डली साथ सपोर्ट गर्ने, तपाईँका इर्दगिर्दमा आसपासमा रहने तपाईँका सहयोगीहरू, पार्टनरहरू, यी सम्पूर्ण व्यक्तित्वहरूबाट तपाईँलाई साथ सपोर्ट मिल्नेछ। आफ्ना मन्त्रीको कर्मचारीहरूबाट, अधीनस्थ कर्मचारीहरूबाट पनि विशेष सफलता मिल्नेछ। यदि जागिर पेसा नगरी राजनीति क्षेत्र, टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, मेकानिकल क्षेत्र, सिमेन्ट, घर गृह निर्माण, सिभिल इन्जिनियरिङ या कुनै पनि टेक्निक क्षेत्र, IT centre, computer या गाडी, डिजेल, पेट्रोल, कृषि क्षेत्र, औजार क्षेत्र, हार्डवेयर, फर्निचर, बिल्डर, यस्ता कुनै पनि क्षेत्रमा तपाईँलाई प्रपर्टी डिलर, हरेक कुरामा तपाईँलाई यहाँ सफलताको योग शनिदेवले बनाउनेछन् भने अलिकति सङ्घर्ष, अलिकति चुनौती, अलिकति आलोचनाहरू त सहनु पर्ने हुन्छ। जो मान्छे सफल हुँदै जान्छ, माथि माथि पुग्दै जान्छ, एक आत्मनिर्भर हुँदै जान्छ, तब तब तपाईँको खेतो खन्न थालिन्छ, तब तब तपाईँका शत्रुहरू सबलाउन थाल्छन्। सामान्य आएर बोल्न कोही सक्दैनन्, तर भित्रभित्र कहीँ न कहीँ कहीँ न कहीँ कुरा काट्नेहरूको पनि कमी रहने छैन। तर जति कुरा काटे पनि, जति तपाईँको खेतो खने पनि तपाईँको कुनै पनि तिनीहरूले नोक्सान हानि पुर्याउन सक्दैनन्। शत्रुहन्त नामक राजयोग यहाँ बनिसकेको छ। हर तर्फबाट तपाईँ विजयी रहनुहुनेछ।
र मान सम्मान सत्ता अधिकारको साथमा डटेर तपाईँले यो वर्ष धेरैभन्दा धेरै तपाईँले मान सम्मान खुसी कमाउनुहुनेछ, प्रगति उन्नति गर्नुहुन्छ, घर गाडी वाहन सबै जोड्नुहुनेछ, पद प्रतिष्ठामा तपाईँलाई आँच आउने छैन। सङ्घर्ष त जीवन हो, मेहनत नगरी इमान्दारिता नभई कोही केही पनि आउँदैन। लगनशीलता, मेहनत र इमान्दारिता तपाईँका विशेष गुण हुन सक्छन्। स्पष्ट वक्ता, दूरदर्शिता तपाईँका गुणहरू रहन सक्छन् र जलसित सम्बन्धित काम कार्यमा, धार्मिकसित सम्बन्धित जस्तै ट्रस्टहरू, कोषाध्यक्ष, सचिव, सहकारी यस्ता अध्यक्षहरू या पूजा सामग्री या पूजा पाठ, पुरोहित, म्यारेज ब्युरो, ज्वेलर्सको दोकान, विशेष गरेर पुस्तक विक्रेता, धार्मिक कुनै पनि भोजभतेरो गराउने खालका, यज्ञ अनुष्ठानहरू गराउने खालका यस्ता चिजहरूमा तपाईँहरूको अवश्य पनि सफलता योग बन्छ। एउटा कर्मकाण्डी पुरोहित, ज्योतिषी सफल, तान्त्रिक सफल, योगी, योगा गुरु, योगा टिचर या शिक्षा मोटिभेसनल स्पिकर, शिक्षा मन्त्रीदेखि मन्त्री सांसदसम्मका योगहरू तपाईँलाई यो वर्ष बन्न सक्ने योगहरू बनेको हुँदाखेरि आफ्नो आफ्नो लेभल अनुसार, आफ्नो आफ्नो कुल अनुसार, आफ्नो आफ्नो शिक्षा, तपाईँको इच्छा बुद्धि अनुसार तपाईँले अवश्य पनि आफ्नो कर्ममा सफलता पाउनुहुनेछ भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। र यदि निरन्तर रूपमा तपाईँले मेरो च्यानल हेरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई थाहा छँदैछ, तर नयाँ दर्शक हुनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट धार्मिक आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन लागि, हेराउनको लागि या कुनै पनि ग्रह सुखी शान्ति गर्न गराउनको लागि या कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल दिएका दुईवटा वाट्सएप मार्फत तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा आएर तपाईँले साथी बन्न चाहनुहुन्छ, म्यासेन्जर मार्फत कुरा गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी लेखेर तपाईँले खोज्न सक्नुहुनेछ। जो तपाईँले यो युट्युब च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला, जे नाम तपाईँले त्यहाँ पाउनुहुन्छ त्यही नाम तपाईँले उता फेसबुकमा पनि पाउनुहुनेछ। हवस् त आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।